गिफ्ट लिएको छु साथीहरू, यो चाहिँ सुनको होइन। अनि म पत्यौरी चाहिँ किन खेल्दो रहेछ भन्ने कुरा चाहिँ मलाई आज पर्सनली गएर थाहा भयो। अनि
कुन चिज छै के जे उनका खेते रहते तर पेट नहीं भर्छ।
कुन?
Hi guys, namaste, welcome back to my channel. If you are new here, then म Mansa Chaudhary. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ। अनि मेरो बहिनी पनि आएको छ त्यहाँ, उसले चाहिँ नेल्स बनाउँदैछ। अस्ति मैले नेल्सको सामानहरू लिएको थिएँ नि त, अनि मैले सिक्नुको लागि लिएको थिएँ। अनि बहिनीले आफै नै गर्दैछ, अनि मैले चाहिँ साइरालाई गरिदिँदैछु क्या, मेरो नानुलाई। अनि त्यही हो, अहिले हामी चाहिँ गर्दैछौँ नेल्स। मैले चाहिँ यो एउटा थपेको कि कस्तो राम्रो कलर आइरहेछ, यो रेड ब्लड हो नि त, अनि राम्रो देखिरहेछ। तर मसँग चाहिँ कटन नभएर घरमा जुन कटन थियो त्यो कटन युज गरेको, त्यो कटन चाहिँ राम्रो भएको छैन। अब मसँग एउटा किन्नुपर्ने भनेको चाहिँ कटन छ। अनि मैले बन्द गर। अनि मैले चाहिँ एउटा मुन्द्रे पनि बनाएको थिएँ मेरो लागि गिफ्ट, त्यो अहिले आउँदैछ अर्डरहरू, एकछिनमा आउँछ होला। अघि फोन गरेको थियो, अब कतिखेर आउँछ थाहा छैन। अनि यता पोखरिया पुरा डुलेको रहेछ कि क्या हो त्यो कुरियर बोय होइन। मेरो घर यहाँ छ भनेको कि यसको घरको छेउमा त्यसको घरको छेउमा पुरा भनिरहेको थियो। सो या अब त मेरो लोकेसन पनि मजाले थाहा पाइसक्नु भएको छ, आउनुहुन्छ होला। नानु उसको मैले बनाइदिँदाखेरि अलिकति यहाँ कुन औँलामा पो, यो औँलामा क्या क्युटिकल कि के भन्छ, क्युटिकल गर्दाखेरि चाहिँ अलिकति हातै काट्यो। भर्खर फर्स्ट टाइम हो नि त। मैले बहिनीले त उसमा सिक्नु भन्दैछ, कुन अरे लेमनमा, तर लेमन मैले नगरिकन उसकै हातमा सुरुमा ट्राई गरेको क्या, अनि त्यही भएर उसको हात चाहिँ काट्यो। अहिले चाहिँ हाम्रो नेल्स सुरु हुँदैछ। मैले उसलाई प्राइमर, बेस कोट के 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 सबै लगाइसकेको छु। अनि युभी ल्याम्पमा हालिदिएको थिएँ क्या, उसको हात चाहिँ सुकिसकेको छ। अब पालो आएको छ नेल पलिसको, नेल पलिस लगाऊँ ल। कतिको एक्साइटेड छ तिम्रो नेल्स बनाउनुलाई? धेरै धेरै धेरै। खै छैन। सो या अब हामी उसको नेल पोलिस लगाइदिउँ है त। अरू मैले धेरै कलर ल्याएको छुइनँ नि त नेल पोलिसको, रेड ब्लड र न्युड मात्र ल्याएको छु क्या। रेड ब्लड र न्युड कलरको यो बेबी पिङ्क। अनि त्यही भएर चाहिँ यो लगाइदिन्छु नानीलाई। यस्तो राम्रो त हुन्न नानीहरूलाई, तैपनि मलाई चाहिँ रेड मन परिरहेछ क्या, त्यही भएर म उसलाई यो लगाइदिन्छु। कुन लाउने? उता उसले उयो भन, त्यसो भए यही लगाइदिन्छु ल। ल ठिक छ, ल जाऊँ हामी नेल पोलिस लाउनुलाई। यति हो त ऊ एने साह्रो नि त। यहाँ भुइँमै बसेर गर्दैछौँ है साथीहरू हामी त।
टाइमर छ 0 0 0।
तिमी पनि लाउने रायु नेल्स?
के?
नेल लगाउँछ, जा मौसीकोमा नेल लगाउँछ भने म केटी हुँ र।
कन्की माने गरिदेऊ नि त।
होइन रायु, रायु केटी हो र नेल लगाउँछ नि रायु? कि लगाउने?
साइराले त लगायो।
त्यो साइरा त केटी हो।
तर दिदी केटी हो नि त।
केटा हो त नि। तिम्रो नि कपाल छ, उसको नि कपाल छ, बराबर छ हेर त कपाल अनि।
पनि चिन्दैन त तिमी केटी हो कि केटा।
सबैले केटी भन्छ, रायु त केटी नै होला, केटी होला हौ रायु।
हाम्रो काका क्लासमा एउटा छौरा थियो कि वो छौरा के रायु कोन केस पारल केस।
रायु नहलाउ रायु। तखने बनाल कलर। न्युडमा उतना नै देखा, नर्मल देखा रहेछ क्या। Baby pink.
Baby pink छ के? Baby pink.
साथीहरू उयो रातो थिचेर आऊ त बेला बेला। साथीहरू साइरालाई ढुका नानु, सिधा ढुका नि, धिप्ता लाग्लो। उसलाई तातो भइरहेछ क्या, सानो मसिनो पातलो छाला छ नि त।
त्यही भएर चाहिँ तातो भइरहेछ। मेरो चाहिँ सामान आउँदैछ होइन, फेरि अहिले जस्ट now phone गरिरहेको थियो। अनि उहाँ चाहिँ पर आउँदै हुनुहुन्छ, आइसक्नुभयो कुरियर बोय। नै खोलान्ची नानु, यहाँ छ कुरियर बोय। तीहरू मेरै घरको अगाडिबाट मान्छे गयो होइन। अब कुरियर बोय हो कि होइन कसरी थाहा पाउनु होइन। अब सामानहरू धेरै नै होला भनेको कि लास्ट टाइम यति अगाडि अगाडि मात्र झुन्डाएको रहेछ क्या। अनि मलाई त के थाहा त पछाडि नभए त नेपाल क्यान मुभमा त यति धेरै हालेको हुन्छ नि त, अनि त्यही होला भनेको त होइन पो रहेछ। अब फेरि म बाटो पुग्नुपर्ने, घरकै अगाडिबाट गएर पनि मलाई बाटोमा जानुपर्ने भयो। पार्सल चाहिँ आइसक्यो यहाँ, खास गरी मेरो र नानुको छ क्या, नानुको लुगाहरू छ। साथीहरू, यतिखेर हामी चाहिँ अब फेरि पनि नेल्सहरू बनाएर बहिनीहरू चाहिँ गइसक्यो होइन।
तपाईँ कुन कलर?
अनि यहाँ अब लुडो खेल्दैछौँ। यहाँ मेरो नानु छ, नानुले हात किच्याएछ। अनि ऊ डन हिजो लडेर होइन, अर्को डन यहाँ छ। हामी चारजना चाहिँ आज लुडो खेल्दैछौँ नि।
म ब्लू कलर।
ल।
ल, अब अर्को क्वेसन सोधु। कुन चिज छ के जे उनका खेते रहथे तर पेट नै भर्छ?
कुन?
पास। म भन्छु म।
कसम।
खेते रहथे तर पेट नै भर्छ।
ल अर्को, अर्को ले।
मलाई भन्नु अर्को। कुन चिज छिकै जे खालि गाछेमा जान्छ उतरबे नै गर्छ? कुन चिज छिकै जे गाछमै हुन्छ तर उत्रिँदैन? बाँदर। बाँदर।
बाँदर त ओर्लिन्छ त, अनि बाँदर बाटोतिर हुँदैन त। कुन चिके सिके तोरो थाहा नै छ।
क्या सोचे दे? पास। पास।
साइरो क्या थाहा नै छ। खेला खेला।
चिडियाको घोसला।
ले। त सुरु के त कदम अति छलक है।
मेरो कसको? ए, मेरै छ। छ, दुई, एक, दुई।
साथीहरू, मेरो र साइराको निस्केकै छैन, घरभित्रै छौँ हामी त। यिनीहरू दुईजनाले निकालेर कहाँ पुर्याइसक्यो। हे भगवान्।
सबसे अगाडि त झन् मेरो छ।
कसको छ?
मेरो।
ल अब साइराले काटिदिन्छ नि त अहिले चढाएपछि।
4, 1, 2, 3, 4।
ल 6 5 ल्याऊ साइरू, 6 5 6 5।
ए, दौडेर टङ्की।
मन समझ के हम चालू।
त्यो
त्यो चाहिँ नेक्स्ट डे हो। हिजो चाहिँ अब भाइहरूसँग लुडोहरू खेल्दा, बहिनीहरूसँग नेल्सहरू बनाउँदा बनाउँदा चाहिँ टाइम बितेर मैले तपाईँहरूलाई मेरो के कुरियर आएको छ भनेर चाहिँ देखाएको थिइनँ। अनि यो चाहिँ मेरो लागि गिफ्टिङ मी टु माइसेल्फ होइन। यहाँभित्र चाहिँ के होला, झोलाभित्र के होला, पोकाभित्र होइन, पोकाभित्र चाहिँ मैले आफ्नो लागि सानो गिफ्ट लिएको छु साथीहरू। यो चाहिँ सुनको होइन, अनि मैले चाहिँ यो पसलबाट लिएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूलाई मनपर्छ भने यहाँबाट अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ हो कता अरे विराट चोकबाट हो होइन, विराट चोक भन्नाले हरेचान यता चोकतिरबाट। अनि तपाईँहरूले यहाँबाट सामान लिन सक्नुहुन्छ साथीहरू। यस्तो राम्रो मुन्द्रे छ होइन, मलाई चाहिँ ओभरै मन परेर मैले चाहिँ अर्डर गरेको थिएँ। अनि मैले चाहिँ यहाँबाट यस्तोहरू लिएको होइन, दामी छ होइन साथीहरू। यो चाहिँ मेरो लागि हो सानो गिफ्ट। यो टपहरू चाहिँ नि हराएको हराइ गर्छ नि त चेन्ज गर्दा गर्दा, त्यही भएर मेरो लागि चाहिँ सानो गिफ्ट लिएको क्या साथीहरू। अनि दिदीले पनि उसको सामान देखाइदिए भन्दै हुनुहुन्छ कि, अनि दिदीले चाहिँ मेकअपको सामानहरू युज गर्दै हुनुहुन्छ नि त। यो चाहिँ फेसवास हो, यो चाहिँ सिरम हो। अहिले धेरै सामानहरू त युज गर्नुभएको छैन, तर यो चाहिँ डेजोय नेपालबाट लिनुभएको छ दिदीले। यो चाहिँ सिरम हो, यो चाहिँ फेसवास हो। अब सबै सामानहरू चाहिँ आएको छैन नि त, अनि दिदीले चाहिँ सबै सामानहरू सुरुमा चाहिँ थोरै सामानबाट युज गर्नुहुँदैछ, कस्तो हुन्छ के हुन्छ ट्राईको लागि। अनि दिदीको स्किनमा चाहिँ राम्रो भएको छ, अनि दिदीले चाहिँ यो चलाउँदै हुनुहुन्छ। नानु बन्द गर एकछिन। अनि आज चाहिँ भोलि हाम्रो गाउँमा मेला हो नि त, भोलि जे होस् हाम्रो गाउँको लास्ट मेला।
नेपालको डाइरेक्ट सेलिङ नाम पनि हो। डाइरेक्ट मतलब आफ्नो कम्पनीबाट डाइरेक्ट हामी मार्फत आएर होइन किन्न सकिन्छ, लिन सकिन्छ। त्यही भएर चाहिँ यो चाहिँ लिनुहोला हजुरहरू। सकेसम्म मन पर्यो भने अनि अझै किन्नुहोला। अहिले चाहिँ ट्राईको लागि मैले चाहिँ यति नै लिएको हो।
अरे।
सो गाइज, अनि भोलि चाहिँ मलाई त्यस्तो मजाले थाहा छैन, म यस्तो मिटिङहरूमा जुमहरूमा पनि केही बस्दिनँ नि त, जस्ट म त युज पनि गर्दिनँ, कहिलेकाहीँ गर्छु। अनि यो चाहिँ दिदीले युज गर्नुहुन्छ, अनि त्यही भएर दिदीले पनि भनिहाल्नु भयो होला होइन। अनि या गाइज, भोलि चाहिँ हाम्रो गाउँमा मेला छ नि त। अनि आज चाहिँ हाम्रो गाउँ पतोरी कि कति हुन्छ, पत्योरी हुन्छ नि त।
पत्योरी।
पत्योरी भनेको चाहिँ जे होस् त्यो धामीहरू आएर देउताहरूलाई उठाउने के के गर्ने हुन्छ।
धामी।
त्यो भिडियो बनाउनु मिल्यो भने चाहिँ म अभियसली हजुरहरूलाई देखाउँछु, मिलेन भने त अब कसरी देखाउने। सो या गाइज, म चाहिँ यति नै भन्न चाहेँ। अनि भरे म सँगसँगै तपाईँहरूलाई पनि लिएर जान्छु साथीहरू। हामी छिटै जाने भनेको थियौँ है, तर अनफर्चुनेटली के अरे धामीहरू कि को के भाइ धामीहरू छ तेरो मोबाइल नै अनि एक्सिडेन्ट भएछ क्या। हाम्रो गाउँको धामी नै होइन नि त, परबाट ल्याउनु पर्ने हुन्छ नि त। अनि त्यही भएर लिन जानुभएको थियो, भरे लास्टमा एक्सिडेन्ट भएर अलिक ढिलो भयो क्या। अनि त्यही भएर हामी चाहिँ अहिले ढिलो जाँदैछौँ। राति 9:30 बजिसकेको छ साथीहरू, 10 बजिसक्यो भनौँ न।
10।
हामी जाँदा सकि पनि सकेको छ होला, अघि सुरु भएको, तर म अलिकति यहाँ कामले गर्दा बिजी भएँ नि त, त्यही भएर गएको थिइनँ। अहिले जाँदैछु साथीहरू, डर पनि लाग्दैछ, तर त्यस्तो केही हुँदैन। मैले चाहिँ फर्स्ट टाइमै यस्तोहरू हेर्नु जाँदैछु नि त। तैँले हेरेको थिइस् पहिला? म चाहिँ हेरेको छुइनँ क्या। अनि त्यही भएर मलाई चाहिँ एक्साइटेड भइरहेछ क्या हेर्न जानुलाई। सो त्यही हो गाइज, अहिले चाहिँ अब जाँदैछु, त्यहाँ पुगेर भिडियो बनाउनु मिल्छ भने म भिडियो बनाउँछु है त।
डर लाग्छ पनि।
अल राइट गाइज, म चाहिँ घर आइसकेँ होइन। मैले चाहिँ धेरै भिडियो चाहिँ लिएको छैन, थोरै थोरै भिडियो लिएको छु, हजुरहरूले त हेरि पनि सक्नुभयो होला। अनि पत्यौरी चाहिँ किन खेल्दो रहेछ भन्ने कुरा चाहिँ मलाई आज पर्सनली गएर थाहा भयो। अनि तपाईँहरूले धामी झाँक्रीहरूलाई कतिको विश्वास गर्नुहुन्छ? म चाहिँ ओभरै गर्छु होइन। पहिलाको जमानामा सायद डक्टरहरू हुनुहुन्थ्यो, तर प्रायः जसो धामीलाई नै हेराउनुहुन्थ्यो नि त। त्यसैले मलाई चाहिँ बिलिभ लाग्छ, यस I do believe होइन। अनि या पत्यौरी चाहिँ किन खेलेको भन्दाखेरि अघि पनि मैले भनेको थिएँ नि, हाम्रो जुन मन्दिर हुन्छ भोलि मेला लाग्छ, अनि गाउँको देउताहरूलाई चाहिँ उठाउनु पर्ने हुन्छ अरे क्या। अनि त्यही उठाउनु भयो। अनि गाउँहरूमा अब के के भइरहेको हुन्छ नि त नराम्रो कुराहरू, अनि त्यही भएर गाउँलाई चाहिँ पुरै बाँध्दो रहेछ क्या। बाँध्नलाई चाहिँ त्यो चामलको अक्षताहरू दिँदो रहेछ क्या त्यो धामीले, जसले पछ्यौरी खेलिरहेको हुन्छ नि उहाँहरूले दिनुहुन्छ। अनि त्यही पुरै गाउँ चाहिँ बाँधेर आइसक्नु भएको छ होइन। अनि सो या यति नै थियो। अनि मलाई चाहिँ एकदम रमाइलो लाग्यो फर्स्ट टाइम त्यस्तो हेरेर, I was so excited क्या। अनि एकदम मजा आयो। अनि या यति नै थियो। अनि तपाईँहरूले कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला। अनि thank you so much, सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु, यति भन्दै आजलाई चाहिँ बिदा लिन्छु। भेट्नुपर्छ अर्को भिडियोमा। Bye bye.